र यहाँ उपस्थित हुनुहुने सबैजनालाई नमस्कार अनि प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। म विशेष गरेर हाम्रा सबै आदरणीय पाहुना ज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर तपाईँहरू आइदिनु भयो, समयको व्यस्ततालाई पन्साएर। र विशेष एक दुईजनाको नाम म लिन चाहन्छु फेरि पनि। हाम्रो नेपाल सरकारको प्रतिनिधित्व गर्नुहुँदै हाम्रो कार्यवाहक राजदूत शरद राजज्यूलाई म स्वागत गर्छु र साथसाथै इकोनोमिक काउन्सिलर हाम्रो युवराज पाण्डेज्यूलाई पनि स्वागत गर्छु। अनि अमेरिकन सरकार साथसाथै मेरील्यान्ड सरकारको प्रतिनिधित्व गर्दै हाम्रो डेलिगेट ह्यारी, मेरो मित्र ह्यारी भण्डारीज्यूलाई पनि स्वागत गर्छौँ। अनि त्यस्तै हाम्रो बानाको अध्यक्ष पनि हुनुहुन्छ होइन, हाम्रो साथी। र त्यसको साथसाथै थुप्रै नै हाम्रो यो समुदायमा सामाजिक कार्य गरिराख्नुहुनेहरू तपाईँहरू हुनुहुन्छ। हामी तपाईँहरू सबैजनालाई स्वागत गर्दछु। व्यवसाय गरिराख्नुहुने, व्यवसाय गरेर हाम्रो नेपाली समुदायलाई सहायता गरिराख्नुहुने तपाईँहरू सबैजनालाई र सबै हाम्रा आफन्त मित्रहरूलाई म यो प्रभु येशू ख्रीष्ट जन्मनु भएको यस विशेष दिनमा तपाईँहरू सबैजनालाई मेरी क्रिसमस भन्दै आजको वचन म बाँड्न चाहन्छु। क्रिसमस हामीले बजारमा पनि देख्छौँ, बजारमा क्रिसमस ट्रीहरू हामी देख्छौँ होइन, घर घरमा पनि हुन्छ क्रिसमस ट्री, घर घरमा विभिन्न किसिमले मनाइन्छ। तर वास्तविकता चाहिँ के हो भन्ने कुरा कतिपटक हामीहरूले चाहिँ बुझेका हुँदैनौँ। अनि वास्तविकता बुझ्नको लागि we have to go to the roots भनेर भन्छ। खास कहाँबाट सुरु भएको, किन गरिएको भन्ने कुरा। Every season has a reason भनेर भन्छ। हरेक कुराको पछाडि कारण हुन्छ। अनि आजको खण्डमा हामीले यो नानीहरूको नाटकबाट पनि हेऱ्यौँ प्रभु येशू ख्रीष्ट कसरी जन्मनु भएको थियो भन्ने बारेमा। अनि त्यसमा एउटा दुईवटा पोइन्ट चाहिँ के म हाइलाइट गर्न चाहन्छु भनेदेखि, प्रभु येशू ख्रीष्ट जन्मनु हुँदाखेरि वरिपरका मान्छेहरूले उहाँलाई स्वागत नगरेको कारणले गर्दाखेरि उहाँ गोठमा जन्मनु परेको थियो। तर उहाँ गोठमा जन्मनु भए पनि पूर्वका ज्ञानी मानिसहरू, पूर्वका ज्योतिषीहरू आएर उहाँलाई आराधना गरेका थिए, उहाँलाई दण्डवत गरेका थिए, उहाँलाई उपहारहरू, भेटीहरू चढाएका थिए। अनि त्यति मात्र होइन, मानिसहरूले स्वीकार नगरे पनि स्वर्गदूतहरूले चाहिँ गीत गाएका थिए, क्यारोल। तपाईँले क्रिसमसमा एउटा धेरै सुन्नुहुने चाहिँ क्रिसमस क्यारोल हो। यो क्रिसमस क्यारोल भनेको चाहिँ के हो भन्दाखेरि, जब प्रभु येशू ख्रीष्टको जन्म भयो त्यतिखेर स्वर्गदूतहरूले गीत गाएको थियो। प्रभु येशू ख्रीष्टको बारेमा गाएको गीत, प्रभु येशू ख्रीष्टको जन्मको बारेमा गाएको गीतलाई चाहिँ क्यारोल भनेर चाहिँ भनिन्छ। त्यसकारण क्यारोल सिङ्गिङ हुन्छ र एउटा सन्देश हुन्छ। त्यो सन्देशको एउटै सार चाहिँ के छ, सारा मानिसहरूको पाप क्षमा गर्नको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ। त्यो जन्मको चाहिँ एउटा सन्देश चाहिँ वास्तवमा क्रिसमस सन्देश हो। अब प्रभु येशू ख्रीष्ट 2000 वर्ष अगाडि जन्मनु भएको हो, तर उहाँको अस्तित्वको बारेमा चाहिँ आजको खण्ड जुन भर्खरै पढियो त्यसले चाहिँ हामीलाई बताउँदछ। म दुईवटा खण्ड पद पढ्छु यहाँ, फेरि अघि पनि पढिएको थियो। यसमा के लेखेको छ भने, आदिमा अर्थात् सुरुमा, इन the beginning भनेर भन्छ अङ्ग्रेजीमा, आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो अनि वचन परमेश्वर थियो। यो चाहिँ एउटा पहिलो सबभन्दा सुरुमा चाहिँ वचन थियो, वचन परमेश्वरसँग थियो र वचन नै परमेश्वर थियो भन्छ भने यो अन्तिम पद 14 पदमा चाहिँ, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। त्यो वचन जुन आदिमा थियो त्यो चाहिँ देह हुनुभयो। प्रभु येशू ख्रीष्टको जन्म चाहिँ वास्तवमा 2000 वर्ष अगाडि मात्रै होइन, सारा सृष्टि हुनुभन्दा अगाडि उहाँ हुनुहुन्थ्यो, उहाँ वचनको रूपमा हुनुहुन्थ्यो। तर 2000 वर्ष अगाडि त्यो वचन चाहिँ एउटा शरीर भएर आउनुभयो र यहाँ लेखेको छ त्यो वचन देह हुन आयो र अनुग्रह र सत्यले भरिएर। प्रभु येशू ख्रीष्टको जीवन तपाईँले हेर्नुहुन्छ भनेदेखि उहाँको जीवन चाहिँ के छ, अनुग्रहले भरिएको छ। उहाँको जीवन सत्यले भरिएको छ, उहाँको जीवन प्रेमले भरिएको छ, उहाँको जीवन बलिदानले भरिएको छ, उहाँको जीवन क्षमाले भरिएको छ। अनि त्यसकारण यहाँ लेखेको कुरा के छ, हामीले उहाँको महिमा देख्यौँ, हामीले उहाँको महिमा देख्यौँ। प्रभु येशू ख्रीष्टलाई देख्नेहरूले भनेको के थियो, हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा परमेश्वर पिताबाट आउनुभएको पुत्रको जस्तो थियो। अब धेरै पटक हामी यो संसारमा चाहिँ के देख्दैनौँ भनेदेखि महिमा देख्दैनौँ। संसारमा अन्धकार देख्छौँ, संसारमा छलसाम देख्छौँ, संसारमा स्वार्थी मानिसहरू देख्छौँ, संसारमा हत्या देख्छौँ, संसारमा अपराध देख्छौँ।
र हामीलाई कहिलेकाहीँ यस्तो लाग्छ यो संसार के भएको होइन, हामी हिन्दू पृष्ठभूमिबाट आएकाहरूले कलियुग आएको भनेर हामी भन्छौँ। किन मान्छेहरू यति साह्रो खराब हुनुपर्ने, किन मान्छेहरू यति साह्रो नराम्रो हुनुपर्ने, किन मान्छेहरू यति साह्रो धोकेबाज हुनुपर्ने, होइन? गीतहरू सुन्दा सुन्दा हामी थाकेका छौँ, त्यसै त्यसै गीतहरू कति छ। तर एउटा छुट्टै एउटा ज्योति छ, जुन ज्योति अलिकति फरक छ। हामीले प्रभु येशू ख्रीष्ट जब आउनुभयो, प्रभु येशू ख्रीष्ट जन्मनुभयो, उहाँ संसारको इसरायल देश र इसरायल जाति धेरै सुन्नुहुन्छ, तर किन भनेदेखि इसरायल चाहिँ त्यतिखेरको संसारको एउटा सेन्टर अफ the world थियो। माथि उत्तरतिर जानुभयो भनेदेखि युरोप थियो, तल दक्षिणतिर जानुभयो भने अफ्रिका थियो, इस्ट पूर्वतिर छ भने एसिया थियो। अमेरिका त्यतिखेर पत्ता लागेकै थिएन। तीनवटा महादेशको बिचमा प्रभु येशू ख्रीष्ट जन्मनु भयो। एसिया नै हो खासमा, एसियामा उहाँ जन्मनु भयो, तर उहाँ संसारको सबै मानिसहरूको पाप क्षमा गर्नको निम्ति जन्मनु भयो। प्रभु येशू ख्रीष्ट जन्मनुभन्दा अगाडि नै उहाँ मर्नको निम्ति जन्मनु भएको थियो। किन मर्न भनेदेखि, किन नत्र एउटा परमेश्वरको नियम के छ भनेदेखि पापको ज्याला मृत्यु हो भनेर लेखाएको छ। त्यसकारण हरेक मान्छे मर्छ, हरेक जनावर मर्छ, हरेक सृष्टि मर्छ। हामीले जति नचाहे पनि हुँदैन, we cannot avoid death. हाम्रो एउटा गन्तव्य स्थान, हाम्रो जीवन जतिसुकै एक्साइटिङ भए पनि, जतिसुकै अर्थपूर्ण भए पनि एक दिन यो चाहिँ समाप्त हुन्छ। तर प्रभु येशू ख्रीष्ट चाहिँ के भन्नु, उहाँमा जीवन थियो, तर उहाँ जीवन दिन आउनुभयो। उहाँको मृत्युले चाहिँ मानिसहरूले जीवन पाओस् भनेर। त्यस कारणले गर्दाखेरि अब त्यो परमेश्वरको महिमा, जीवन दिने महिमा कस्तो थियो भनेर भन्दा उहाँको जन्मबाट पनि थाहा हुन्छ। उहाँ यस्तो किसिमले जन्मनुभयो, यस्तो किसिमले जन्म, उहाँ सबभन्दा गरिब भएर जन्मनुभयो। उहाँ परमेश्वर हुनुहुन्थ्यो। भविष्यवाणी अनुसार उहाँको जन्मको बारेमा बाइबलमा अघि दुईवटा पद पढेको छु, पहिल्यैदेखि उहाँ जन्मनु हुनेछ। उहाँ जन्मनु हुँदाखेरि उहाँ यस्तो किसिमले जन्मनु हुने, सबभन्दा नम्र भएर जन्मनुहुन्छ। राजाको राजकुमार भएर जन्मन सक्नुहुन्थ्यो उहाँ, तर एउटा सिकर्मीको छोरा भएर जन्मनु भयो। यस्तो यस्तो किसिमले जन्म, उहाँलाई जन्मदाखेरि कुनै पनि मान्छेले आफ्नो घरमा बास दिन चाहेको थिएन। हामी पनि सानो मान्छेहरूलाई, महत्त्व नभएको मान्छेलाई ठाउँ दिँदैनौँ, ए तिम्रो काम छैन जाऊ अन्तै खोज भनेर भन्छौँ। प्रभु येशू ख्रीष्टलाई त्यतिखेरको बेथलेहेममा उहाँलाई ठाउँ थिएन। अनि उहाँले that was his choice. उहाँले ल अब के गर्ने यस्तै भयो भन्ने होइन, तर संसारमा थुप्रै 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 त्यस्ता मानिसहरू छन् जसले आफ्नो जीवनमा थुप्रै रिजेक्सनहरूको अनुभव गरेको छ। मान्छेले इन्कार, तपाईँलाई सायद हामीहरू सबैजना एउटा न एउटा अनुभव चाहिँ गरेका छौँ। मलाई इन्कार गरेको के हो भन्ने कुरा मलाई थाहा छ। म एउटा समय यस्तो थिएँ जुन बेला मलाई कसैले पनि गन्दैन थियो भन्ने कुराहरू थाहा छ। सायद अमेरिकामा आउँदाखेरि कति म पनि देखाइदिन्छु भनेर आउनेहरू पनि छ होला कतिजनाहरू यहाँ। त्यो चाहिँ के छ भने हाम्रो एउटा कुरा प्रभुले भन्छ, I understand you, म तिमीलाई बुझ्छु, म तिमीभन्दा पनि सानो भएर आएको छु। अनि उहाँ गरिब भएर आउनुभयो। एउटा गरिबी एउटा पनि यस्तो कुरा हो जसलाई मान्छेहरूले गन्दैन। तपाईँ गरिब हुनुहोस्, तपाईँलाई कसैले पनि देख्दै देख्दैन। प्रभु येशू ख्रीष्ट गरिब भएर चाहिँ आउनुभयो। अनि त्यति मात्र होइन, उहाँ अपराधीमा गनियो भनेर भनेको छ। तपाईँले प्रभु येशू ख्रीष्टको जीवन हेर्नुहोस्, उहाँले एउटा गल्ती पनि गर्नुभएको छ, तर उहाँलाई क्रुसमा झुन्ड्याएर मारिएको। यो एउटा एकदमै हुनै नसक्ने कुरा। कहिलेकाहीँ हामी भन्छौँ नि अब नराम्रो मान्छेहरूलाई त गरिहाल्छ, तर यो संसारमा राम्रो मान्छेहरूलाई क्रुसमा झुन्ड्याउँछ। तपाईँले पनि एकछिन सोझो भएर हेर्नुहोस्, सत्यलाई म सत्य कुरालाई मात्र गर्छु, झुट कुरा बोल्दिनँ भनेर हेर्नुहोस्, तपाईँलाई पनि क्रुसमा झुन्ड्याउँछ। प्रभु येशू ख्रीष्टले सत्य, उहाँले सत्य मात्र कुरा गर्नुभयो, उहाँ नम्र हुनुभयो, उहाँले क्षमाको कुरा क्रुसमा झुन्ड्याउँदा उहाँले के भन्नुभयो? हे परमेश्वर पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गर्दैछन् यिनीहरू जान्दैनन् भनेर भनेको थियो। त्यो भन्ने मान्छे कोही छ? कोही पनि छैन। बदला लिनुपर्छ। हाम्रो समाज, हामी सबैलाई थाहा छ, एउटा हाम्रो नेपालीमा उखान पनि छ नि, बिख नभएको सर्प र इख नभएको मान्छेलाई कसैले गन्दैन भन्ने, होइन? तपाईँमा इख छैन भनेदेखि त मान्छेले तपाईँलाई गन्दैन पनि भनेर भन्छ। तर प्रभु येशूले चाहिँ के भन्नुहुन्छ, कुनै पनि इख चाहिँदैन, क्षमा गर। प्रभुले क्षमा दिनुभयो। यस्तो उहाँले मुख्य बलियो हो भनेर देखाउन खोजेको। हाम्रो दौड यो जीवन मात्र भएदेखि त यहाँ जसको शक्ति उसको भक्ति हो, तर हाम्रो जीवन यो जीवन मात्रै होइन। चाहे जुनसुकै धर्मको धर्मशास्त्रलाई हेर्नुहोस्, हाम्रो आत्मा अमर छ, हाम्रो आत्मा अनन्त छ भनेर हामीलाई सिकाइएको छ। भोलिपर्सि जब हामी संसार छोड्छौँ, मलाई थाहा थिएन भन्ने हामीलाई कुनै पनि बहाना छैन। चाहे बुद्ध धर्ममा होस्, हिन्दू धर्ममा होस्, चाहे मुस्लिम धर्ममा होस्, हाम्रो आत्मा सधैँको लागि हो भन्ने कुरा चाहिँ यो चाहिँ एउटा छर्लङ्ग घाम जस्तै, छर्लङ्ग पारेको छ। हामीमा यसमा कुनै पनि बहाना छैन। तर के छ भनेदेखि तर हाम्रो कहिलेकाहीँ प्लानिङ चाहिँ यो लाइफको लागि मात्र गरिराखेका छौँ भनेदेखि अब हाम्रो छिमेकी, हाम्रो साथी, हाम्रो मित्रहरूले हामीलाई गलत गर्यो भने त्यसको बदला हामी गलत नै लिने भयौँ भने हामी जस्ता मानिसको बिचमा बस्छौँ त्यस्तै बन्छौँ। संयोगवश राम्रो मान्छेको बिचमा पऱ्यो म राम्रो भएँ भन्ने एक दुईजनाहरू, तर सबैजना के गर्ने त्यस्तै समाज गऱ्यो म पनि त्यस्तै भएँ भनेर हामीहरू सबैजना दुष्ट बन्छौँ। हेर्नुहोस्, हामी सबैजना झुट बोल्नेहरू बन्छौँ, हामी सबैजना बदला लिनेहरू बन्छौँ, हामी सबैजना रिस गर्नेहरू बन्छौँ। यो चाहिँ अन्धकार हो। जब हामी संसार अन्धकारमा थियो भनेदेखि यहाँ खण्डले के भनेको छ भने उहाँ अन्धकारमा ज्योति दिन आउनुभयो। झुट जति सुकै शक्तिशाली देखिए पनि एक दिन झुट हार्छ। गलत कुरा जति सुकै एट्र्याक्टिभ भए पनि एक दिन ऊ नाश हुन्छ। सत्यको आखिरमा विजय नै हुन्छ। मारे पनि प्रभु येशूले क्रुसमा झुन्ड्याउँदाखेरि अब कथा सिद्धियो भनेको थियो, तर उहाँको पुनरुत्थान भएर संसारमा क्रिस्चियनिटी, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने संसारमा सबैभन्दा बढी मानिसहरू चाहिँ आज छ। यदि सत्य नभएको भए उहाँका चेलाहरूलाई तपाईँले हेर्नुहोस्, 12 जना चेलाहरू एकजना पनि पढ्नेहरू थिएन, एकजना पनि मान्छेले एकदम ओहो यो मान्छे त ठुलो भन्ने थिएन। सब कुनै माछा मार्नेहरू, कुनै पढ्न नजान्नेहरू, त्यस्तो मान्छेलाई बटुलेर उहाँले चाहिँ उहाँलाई सिकाउनु भएको थियो। तर ती 12 जना चेलाहरू जसलाई उहाँले छान्नुभयो उनीहरूले संसार उलटपुलट गर्नेहरू भयो। किनभने उनीहरूले साँचो परमेश्वरलाई पाएको थियो, सत्यलाई भेटाएको थियो। प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ भने when you know the truth, the truth will set you free भनेर भनेको छ। तपाईँ त्यतिखेर स्वतन्त्र बन्नुहुनेछ जब तपाईँले सत्य थाहा पाउनुहुन्छ। जबसम्म हामीले सत्यको एन्काउन्टर गर्दैनौँ, जबसम्म हामीले सत्यलाई देख्दैनौँ, सत्यकोलाई सामुन्ने महसुस गर्दैनौँ, हामीले झुटलाई नै संसार झुट हो त्यसकारण म पनि झुट हौँ भनेर चाहिँ बसिरहेका हुन्छ। अनि त्यस कारणले गर्दाखेरि यो लेखकले के भने लेखेको छ, हामीले उहाँको महिमा देख्यौँ। अनि उहाँ चाहिँ वास्तवमा संसारको सृष्टिकर्ता पनि हो भनेर लेखेको छ। 2000 वर्ष अगाडि जन्मे, तर उहाँले बनाउनु भएको हामीलाई हाम्रो पाप क्षमा गर्नको निम्ति हामी जस्तै हुनुभयो भनेर लेखेको छ। त्यस कारणले गर्दाखेरि यहाँ एउटा खण्ड अर्को पढ्छु म, यहाँ यसै लेखेको छ, उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो, तापनि संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेन। हामी कतिपय यो हामी क्रिस्चियनहरू नेपालमा कम्प्लेन गर्छौँ, हामी यो हिन्दू देश भएर हामीले कति साह्रो स्वीकार नगरेको होइन। यो अब स्म्याक्स खाने, रक्सी खानेहरूलाई बरु स्वीकार गर्छ, विदेशी टाई लाउनेहरूलाई स्वीकार गर्छ, विदेशी रक्सी इम्पोर्ट गरेरै खानेहरू स्वीकार गर्छ, तर विदेशी भनेर प्रभु येशूले विश्वास गर्नेहरूले चाहिँ स्वीकार गर्दैन। त्यो चाहिँ एउटा विडम्बना हो नि होइन। सबै कुरो ऱ्यापदेखि लिएर सब विदेशी हो नेपालको भन्ने भने खासमा होइन, एउटा हरेक कुरो विदेशी छ नि त, झन् खुसी हुन्छ। अहिले त अब बिउहरू पनि बजारहरू सब खोलेर, तर परमेश्वरलाई चाहिँ के भन्छौँ, विदेशी भनेर भन्छौँ। राम्रो कुरालाई चाहिँ रोक्न खोज्छौँ, नराम्रो कुरा चाहिँ खुला हृदयले स्वागत गर्छौँ। नाइट क्लबहरू कति धेरै छ, भट्टीहरू कति धेरै छ, त्यो कुराहरू हामी स्वीकार गर्छौँ। भाषा, इङ्ग्लिस भाषा हामी बोल्न हामी केही प्रब्लम छैन, त्यो नै हाम्रो विदेशी भाषा भन्ने हामी भन्दैनौँ। विदेशमा आएका छौँ, हिन्दू धर्म जननी जन्मभूमि स्वर्गादपि गराएसी भनेर होइन, जन्म दिने ठाउँ, जन्म दिने आमा त स्वर्गभन्दा ठुलो भन्छ, हामी छोडिदिन्छौँ। हाम्रो छोराहरूले त जन्म दिने देश त छ, के छ? अनि भन्नु खोजेको कुरा चाहिँ हामी सिन्सियर छैनौँ, हामी सत्यलाई खोज्दैनौँ। यहाँ भन्नु खोजेको कुरो उहाँ परमेश्वर, हामीले विचार गर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि यदि परमेश्वर हुनुहुन्छ कि उहाँ सबैको हो कि कसैको पनि होइन। God is never a tribal God. हामी मान्छेहरू ट्राइबल मेन्टालिटीका छौँ, कि सत्य छ कि असत्य छ। सत्य हुनुहुन्छ भने सबैको हो, असत्य हुनुहुन्छ भने कसैको पनि होइन। त्यो मात्रै हो हामीले। तर त्यो हुनको लागि हामी चाहिँ बायस नभइकन हामी के गर्नुपर्ने हुन्छ, यो हो कि होइन त? यदि यो हो भने स्वीकार गर्छु, यो होइन भने मेरो आफ्नै काकाले उहाँ परमेश्वर भने म स्वीकार गर्दैन भन्ने कुरा हामी त्यो क्षमता हामीमा चाहिँ हुनुपर्छ। अनि प्रभु येशू ख्रीष्टलाई हाम्रा मानिसहरूले मात्रै स्वीकार नगरेको भने कसैले पनि स्वीकार गरेको छैन। हेर्नुहोस्, उहाँ जन्मँदाखेरि स्वीकार गरेन, गाईको गोठमा जन्मनु भयो। जिउँदै गर्दाखेरि पनि उहाँलाई 12जना चेलाहरूलाई धेरै 12जना चेलाहरू चाहिँ आफ्नो कालगतिले मरेन। 12जना चेलाहरू कसरी मर्यो? उनीहरूलाई चाहिँ मारिएर मर्यो। एकजना मात्रै बुढेसकालसम्म त्यो पनि झ्यालखानभित्र बसेर मरेको छ। प्रभु येशू ख्रीष्ट पनि क्रुसमा मर्नुभयो।
थुप्रै थुप्रै समय त्यसै छ। अहिले पनि अमेरिका पनि क्रिस्चियन देश भनेपछि अमेरिका पनि हुन त अरू ठाउँभन्दा अलिक स्वतन्त्र छ, तर वास्तवमै भन्यो भने यहाँ पनि विरोध गर्ने थुप्रै छ। सत्यको सधैँ विरोध हुन्छ, असत्यको विरोध मान्छेले गर्दैन। अनि यहाँ लेखेको कुरा पनि त्यही हो, उहाँ मानिसहरूकोमा आउनुभयो, तर मानिस आफ्नै कहाँ आउनुभयो, तर आफ्नै उहाँलाई चाहिँ स्वीकार गरेन। त्यसैले आज क्रिसमसको दिनमा हामी क्रिसमस कतिपटक अब यो बाहिरको एडभर्टाइजमेन्टहरू मान्छेले स्वीकार गर्छ, झिलिमिलीहरू स्वीकार गर्छ होइन, तर प्रभु येशू ख्रीष्टको बलिदान, प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभएको चाहिँ हामीलाई जीवन दिनुको लागि हो। त्यो जीवन दिनु हो जुन जीवन तपाईँले परमेश्वरसँग कनेक्ट गरिसकेपछि पाउनुहुन्छ। तपाईँको जीवनको एउटा अर्थ फेरिन्छ, तपाईँको जीवनको एउटा दिशा परिवर्तन हुन्छ, तपाईँको जीवन एउटा तपाईँको सोच परिवर्तन हुन्छ। किनभने जब हामी यो ठाउँमा पनि अँध्यारो छ भनेदेखि हेर्नुहोस्, तपाईँले छुट्टै किसिमले व्यवहार गर्नुहुन्छ। जब बत्ती बल्छ, उज्यालो हुन्छ र तपाईँ देख्नुहुन्छ भने तपाईँ स्वतन्त्र बन्नुहुन्छ, तपाईँले कुनै पनि कुराले छेक्न सक्दैन। परमेश्वरलाई हामीले चिनेपछि पनि हामी स्वतन्त्र हुन्छौँ। त्यस कारणले गर्दाखेरि यो क्रिसमसको समयमा तपाईँहरू सबैजना यही भन्न चाहन्छु होइन, प्रभु येशू ख्रीष्टको जीवनलाई निहालेर हेर्नुहोस् र अरू थुप्रै धर्मावलम्बीहरूसँग तुलना गरेर हेर्नुहोस् भन्छु, तुलना गरेर हेर्नुहोस् होइन। म कलेजमा वास्तवमा म वर्ल्ड रिलिजन पढाउँछु, म सबै धर्म पढाउँछु, हिन्दू धर्म, बुद्ध धर्म होइन, कन्फ्युसियनिजम, इस्लाम धर्म, त्यसपछि यहुदी धर्म सब पढाउँछु। अनि त्यहाँनिर यति क्लियर छ, तपाईँ अनबायस हेर्ने हो भने परमेश्वरमा हुनुपर्ने गुण कसैलाई पनि दबाएर होइन, तर क्षमा दिएर। एउटा असल मान्छेको, तपाईँले असल मान्छेको कल्पना गर्नुहोस् र त्यो असल मान्छे कस्तो हुन्छ भन्नु प्रभु येशूले त्यो असल मान्छेले 100 गुणा असल तपाईँले पाउनुहुन्छ प्रभु येशू। त्यो भएकोले गर्दाखेरि जबसम्म हामी चिन्दैनौँ प्रभु येशूको विरोध गर्छौँ। जब हामी प्रभु येशूलाई चिन्छौँ भने उहाँको सपोर्टमा, उहाँलाई पछ्याउने कुरामा हामी आफैले बलिदान गर्न पनि तयार हुन्छौँ। प्रभु येशू ख्रीष्टको चाहिँ त्यस्तो छ होइन। नचिन्दाखेरि चाहिँ अब हामीलाई अलिकति यो अरू नै जस्तो लाग्छ, तर जब चिन्छौँ उहाँ त सारा संसारको सृष्टिकर्ता हुनुहुँदो रहेछ होइन, मलाई बनाउनु हुने परमेश्वर हुँदो रहेछ भन्ने हाम्रो मनमा आउँछ र त्यसपछि हाम्रो सोच परिवर्तन हुन्छ। तर त्यो छैन भनेदेखि चाहिँ हामी एउटा ट्राइबल मेन्टालिटी, यो हाम्रो होइन, राम्रो हो तर हाम्रो होइन भनेर हामीले चाहिँ के गर्छौँ, हामीहरूले चाहिँ गर्छौँ। त्यसमा प्रभु येशू ख्रीष्टको त्यो पहिलेदेखि थियो, आज पनि छ, भोलि पनि हुनेछ। अनि उहाँले भन्नु खोज्नुभएको कुरा पनि त्यही, यहाँ देखाएको कुरा पनि त्यही छ होइन। उहाँ आफ्नै मानिसहरूका आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेन। तर जतिले उहाँलाई ग्रहण गरे, तर ग्रहण गर्नेहरू चाहिँ सधैँ हुन्छ, थोरै भए पनि उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। त्यो चाहिँ एउटा सबभन्दा रमाइलो कुरो, असल कुरा चाहिँ के छ भनेदेखि हामीले प्रार्थना त परमेश्वर पिता भनेर प्रार्थना गर्छौँ कि खास त्यो चाहिँ किन भनेदेखि बाइबलमा एउटा प्रतिज्ञा छ, विश्वास गर्नेहरूलाई चाहिँ के गर्छ, परमेश्वरको सन्तान हुने अधिकार दिएको छ भनेर चाहिँ भनेको छ। अनि परमेश्वरका सन्तानहरू, मान्छेलाई परमेश्वर त्यसरी बनाउनु भयो भनेको कारणले गर्दाखेरि अनि यो क्रिसमसको समयमा तपाईँहरू सबैजनालाई हामी यही भन्न चाहन्छु, म यही भन्न चाहन्छु कि प्रभु येशू ख्रीष्टको जन्म चाहिँ के छ, 2000 वर्ष अगाडि भए पनि उहाँको अस्तित्व चाहिँ संसार सृष्टि हुनुभन्दा अगाडि थियो र उहाँ एउटा छुट्टै किसिमको व्यक्तित्व हुनुहुन्छ। उहाँ यस्तो व्यक्तित्व हुन्छ जसमा एउटा पनि दोष छैन, जसमा प्रेम छ, जसमा क्षमा छ, जसमा अनुग्रह छ र उहाँमा लागेका मान्छेहरूले अनुग्रह देखाउन सिक्छ, क्षमा दिन सिक्छ। सबैजनाले गर्न सक्दैन, तर परिवर्तन हुँदै, बिस्तारै परिवर्तन हुँदै प्रभु येशू ख्रीष्टलाई नजिकबाट चिन्ने मान्छेले के गर्न सिक्छ, क्षमा दिन सक्छ, प्रेमै गर्न अयोग्य मान्छेलाई प्रेम गर्न सिक्छ। त्यो चाहिँ एउटा विशेष गुण हो प्रभु येशू ख्रीष्टको। अनि त्यसकारण आजको यो क्रिसमसमा त्यो प्रभु येशू ख्रीष्टको जन्म भएको अवसरमा म यही मेरो प्रार्थना सहित तपाईँहरूलाई पनि मेरी क्रिसमस भन्न चाहन्छु। May the light of the Lord, प्रभु येशू ख्रीष्ट जो संसारको ज्योति हुनुहुन्छ, उहाँ तपाईँको हृदयमा पनि जन्मन सकेको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वर मानिसलाई प्रेम गर्नुभयो र मानिसको निम्ति 2000 वर्ष अगाडि आउनुभयो, मानिसको पाप क्षमा गर्नको निम्ति, मानिसलाई प्रेम गर्नको निम्ति, मानिसलाई अनुग्रह देखाउनको निम्ति आफै एउटा गरिब भएर आउनुभयो, कमजोर भएर आउनुभयो, सानो भएर आउनुभयो, ताकि हामीलाई ठुलो बनाउन सकेको होस्। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।